सरकारले आर्थिक वर्ष 2065-66 को नीति तथा कार्यक्रममा 2 वर्षभित्रै सबै जिल्ला निरक्षरता उन्मूलन गर्ने भनी साक्षर नेपाल अभियान घोषणा गरेको थियो। त्यही वर्षको बजेटमा यो अभियानका लागि रकम विनियोजन गरिएको थियो। 2 वर्षको अवधिमा मात्रै 4 करोड रुपैयाँ खर्च भयो। तर देशैभरि त परै जाओस्, कुनै एक जिल्ला पनि पूर्ण साक्षर घोषणा हुन सकेनन्। हरेक वर्ष यसै गरी बजेट छुट्याइयो, खर्च भयो, उपलब्धि हात लागेन। सरकारले अभियान सुरु गरेको 4 वर्षपछि 2069-70 को बजेटमा 3 वर्षभित्र साक्षर नेपाल बनाउने भनी नयाँ लक्ष्य तोक्यो। वर्ष 2070-71लाई त निरक्षरता उन्मूलन वर्ष नै मनाउने भन्यो। बल्ल तल्ल अभियान सुरु भएको 6 वर्षपछि शिक्षा मन्त्रालयले सिन्धुपाल्चोक जिल्लालाई पहिलो साक्षर जिल्ला घोषणा गर्यो। अहिलेसम्म 64 जिल्ला साक्षर घोषणा भएका छन्।
हामीसँग 15 देखि 60 वर्ष उमेर समूहका वास्तविक निरक्षरहरू नै कति छन् भन्ने कुराको चाहिँ तथ्याङ्कको अभाव पनि हो र स्थानीय तहहरूले पनि हरेक वर्ष कार्यक्रमहरू गरिरहँदा कतिजना निरक्षरहरू साक्षर भए भन्ने कुराको चाहिँ रिपोर्टिङ नभएको कारणले गर्दा पनि अब कार्यक्रम गयो भनेदेखि साक्षरहरूले पनि पढिदिएको, साक्षरहरूले पनि चाहिँ कक्षामा सहभागी भएको कारणले गर्दा पनि वास्तविक निरक्षरहरूको चाहिँ तथ्याङ्क चाहिँ हुन नसकेको हो। त्यो कारणले गर्दा अब मधेस प्रदेशमा गत वर्षबाट चाहिँ जम्मा अहिले 5वटा मात्रै स्थानीय तहहरू साक्षर घोषणा भएका छन्।
2 वर्षमा सक्ने भनिएको अभियानमा 16 वर्षदेखि निरन्तर बजेट बगिरहँदा पनि देशका सबै जिल्ला पूर्ण साक्षर हुन सकेका छैनन्। अझै 13 जिल्ला साक्षर हुन बाँकी छ। 15देखि 59 वर्ष उमेर समूहका पढ्न लेख्न नजान्ने व्यक्तिलाई खोजी खोजी साक्षर बनाउने लक्ष्य राखेर सरकारले अभियान सुरु गरेको थियो, जसका लागि एक पालिकालाई प्रत्येक वर्ष 2 देखि 7 लाख रकम पठाइन्छ। अभियानमा 9 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। कार्यक्रम सुरु भएको 16 वर्षसम्म मधेस प्रदेशका 8 जिल्ला नै साक्षर घोषणा हुन सकेका छैनन्। कर्णालीको मुगु, हुम्ला, जुम्ला, कालीकोट र डोल्पा जिल्ला पनि पूर्ण साक्षर हुन सकेका छैनन्। यस वर्ष भने साक्षर नेपाल अभियानको कुनै पनि कार्यक्रम नै सञ्चालन भएका छैनन्। आर्थिक वर्ष सकिन 2 महिना बाँकी छँदा विनियोजन भएको 2 करोड रकम अर्थ मन्त्रालयमा नै अड्किएको छ।
यो वर्ष चाहिँ हामीले साक्षरताको लागि चाहिँ 2 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। एउटा 18 लाख चाहिँ यो साक्षर घोषणा हुन बाँकी जिल्लाहरूमा चाहिँ अभिमुखीकरण भनेर त्यो चाहिँ कार्यक्रम अन्तर्गत त्यो पैसा थियो भने वित्तीय हस्तान्तरण गर्नुपर्ने 2 करोड बजेट हो। हामीले चाहिँ प्रस्तावना आह्वान गरेर स्थानीय तहहरूले लागत साझेदारीमा आधारित भएर उहाँहरूले प्रपोजल पेश गर्नुभयो र त्यसको आधारमा 40वटा स्थानीय तहहरूले हामी साक्षर घोषणा गर्छौँ भनेर हामीसँग बजेट माग्नु भएको छ र त्यो बजेट स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्नुपर्ने भएको कारणले गर्दा त्यो बजेट चाहिँ अर्थ मन्त्रालयमा पुगेको छ।
95% व्यक्तिले पढ्न लेख्न जान्ने भएमा त्यो मुलुकलाई साक्षर घोषणा गर्न सकिने अन्तर्राष्ट्रिय मान्यता छ। तर अहिलेसम्म 15देखि 59 वर्षको जनसङ्ख्या 85% मात्र साक्षर भएको सरकारी तथ्याङ्क छ। यो सरकारको सफलता हो।
साक्षरता कार्यक्रमहरू जुन भयो त्यो चाहिँ प्रभावकारी, विभिन्न अनुसन्धानहरूले पनि प्रभावकारी छैन भन्ने देखाउँछ। साक्षरताको नाउँमा तपाईँको लेखपढ गर्न जान्ने होइन भनेर बनाउने, तर त्यो चाहिँ व्यवहारमा कतै चाहिँ देखिएन। तपाईँ जानुभयो भने मेरो एउटा स्टडी थियो, करिब 100 जना साक्षरसँग भेट्दाखेरि 10 जनाले पनि त्यो राम्रोसँग पढ्न लेख्न देखिएन, तर उनीहरू चाहिँ साक्षर भन्यो। त्यो आधारमा कार्यक्रमको आधारमा साक्षरता बनाइएको हो। तर अहिलेको अवस्था त्यो होइन। अहिले के भनिन्छ भने त्यो चाहिँ खास गरेर व्यवहारमा लागू साक्षरता कुरा चाहिँ व्यवहारमा लागू गर्नुपर्ने, दिगो विकास लक्ष्यले त्यो पनि अहिले डिजिटल चाहिँ तपाईँको लिट्रेसीको कुरा गर्छ।
16 वर्षसम्म 85% प्रगति भएको रफ्तारलाई आधार मान्दा अझै केही वर्ष यही नामको बजेट खन्याउँदै लक्ष्य संशोधन गर्दै जानुको विकल्प देखिँदैन। 2 वर्षभित्रै निरक्षरता उन्मूलन गर्ने घोषणा गरेको यतिका वर्षसम्म पनि यही कार्यक्रम चलिरहनुले खर्चको औचित्य र सदुपयोगलाई लिएर प्रश्न उठेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।